लिएर उपस्थित भइसकेको छु। आउनुहोस् सुरु गरौँ। पहिलो प्रश्न यस प्रकार रहेको छ, पशुपतिमा पञ्चामृत स्नान गर्ने राजा को थिए भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ गिवर्ण युद्ध विक्रम शाह। र अभय मल्ल पशुपतिमा महास्नान गर्ने, इच्छे मल्ल पशुपतिमा भट्ट पुजारी राख्ने। त्यसैगरी प्रश्न नम्बर अर्को यस प्रकार रहेको छ, मगर जातिका पुरोहितलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ भुसाल। त्यसैगरी भान्जा छत्तालको चाहिँ भान्जा भन्छ, थारूको भर्रा र मगरको भुसाल भन्छ र लिम्बूको साम्बा भन्छ है। विभिन्न जातिको पुरोहितहरूको नाम महत्त्वपूर्ण छ। त्यसैगरी अर्को प्रश्नतर्फ लाग्छौँ, राम वनवास छँदा बसेको ठाउँ कुन हो भन्ने प्रश्न रहेको छ। यो चाहिँ पञ्चावटी रहेको छ। र राम वनवास गएको वन चाहिँ त्रिकुट रहेको छ। त्यस्तै गरी रावणले सीतालाई हरण गरेर राखेको ठाउँ चाहिँ अशोक वाटिका हो र रामको लोक भनेर चाहिँ हामी साकेतलाई चिन्छौँ है। त्यस्तै गरी अर्को प्रश्न यस प्रकार रहेको छ, चित्रकलालाई अर्को के नामले चिनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ महाकला भन्ने रहेको छ। त्यस्तै गरी वास्तुकलाको अर्को नाम भनेको स्थापत्यकला र पौवा चित्रको अर्को नाम भनेको पटवा थाङ्का भन्ने रहेको छ र स्तूपको अर्को नाम भनेको धातु गर्भ भन्ने रहेको छ। त्यस्तै गरी चित्रकलाको अर्को नाम भनेको महाकला अर्थात् आदि कला भनेर पनि चिन्छौँ है। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा जैतुन खेतीको सुरुवात कहाँदेखि भएको हो भन्ने प्रश्न रहेको छ। र यो जैतुन खेतीको सुरुवात चाहिँ मकवान जिल्लाबाट सुरु भएको। त्यस्तै गरी कफी खेतीको सुरुवात चाहिँ गुल्मीबाट भएको हो भने जैतुन खेतीको सुरुवात चाहिँ मकवानपुर र चिया खेतीको सुरुवात चाहिँ इलाम, त्यस्तै गरी एभोकाडोको खेतीको सुरुवात चाहिँ धनकुटाबाट सुरु भएको हो। प्रश्नहरू एकदमै महत्त्वपूर्ण छ। त्यस्तै गरी विश्व पर्यटन दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ। विश्व पर्यटन दिवस चाहिँ सेप्टेम्बर 27 तारिकको दिन चाहिँ विश्व पर्यटन दिवस मनाइन्छ। त्यस्तै गरी सगरमाथा आरोहण दिवस मे 29, त्यस्तै गरी विश्व पर्वतीय दिवस चाहिँ डिसेम्बर 11 र अन्तर्राष्ट्रिय बाघ दिवस चाहिँ जुलाई 29 तारिक मनाइन्छ है। र साथीहरूलाई मैले एउटा विनम्र अनुरोध गर्न चाहे, तपाईँहरू यस लोकसेवा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई एक लाइक र एक सब्सक्राइब अनिवार्य गर्नुहोला है। अब हामी अर्को प्रश्नतर्फ राख्छौँ, नेपालको सेना रहित एकमात्र राष्ट्रिय निकुञ्ज कुन हो भन्ने रहेको छ। यो चाहिँ मकालु बरुण राष्ट्रिय निकुञ्ज रहेको छ, जहाँ चाहिँ नेपालको सेना रहित एकमात्र राष्ट्रिय निकुञ्ज भनेर पनि हामी चिन्न सक्छौँ। त्यस्तै गरी विश्व खुसी सूचाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा पर्दछ भनेको छ। विश्व खुसी सूचाङ्क 2024मा नेपाल चाहिँ 93 स्थानमा रहेको हो र 2023मा नेपाल 78 स्थानमा रहेको थियो भने 2024मा 93 स्थानमा रहेको छ। र हरेक वर्ष मार्च 20मा विश्व खुसी दिवस मनाइन्छ। पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको भन्ने छ 2080 चैत 4 गते है। समसामयिकबाट महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यसै गरी बिमस्टेकको बडापत्र सङ्घीय संसदको प्रतिनिधि सभा कहिले प्रस्तुत भयो भन्ने रहेको छ विक्रम सन् 2080 चैत 5 गते। सन्धि र सम्झौतालाई संसदबाट अनुमोदन गराउने संवैधानिक व्यवस्था अनुसार बडापत्रलाई संसदमा पेश गरिएको हो। अर्थतन्त्रका हिसाबले प्रमुख 5वटा ठूला राष्ट्रहरूको सही क्रम कुन हो भन्ने छ। यसको सही एन्सर रहेको छ अप्सन क, अमेरिका, चीन, जर्मनी, जापान र भारत रहेको छ, जुन अर्थतन्त्रका हिसाबले 5 ठूला राष्ट्र हुन् है। 19 यस प्रकार रहेको छ, नेपालको वर्तमान संविधानमा कतिवटा धारा रहेको छ भनेको छ धारा 308वटा रहेको छ। त्यस्तै गरी प्रश्न 20 यस प्रकार रहेको छ, भ्लादिमिर पुटिन पाँचौं पटक रुसको राष्ट्रपति कहिले बने भन्ने रहेको छ सन् 2024 मार्च 17 तारिक है। रुसको राष्ट्रपतिको चुनाव सन् 2024 मार्च 15 देखि 17 सम्म भएको थियो है। त्यस्तै गरी प्रश्न अर्कोतर्फ जाउँ। तल दिएका मध्ये प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो भन्ने रहेको छ। यसको सही एन्सर रहेको छ मारिया ट्रेन्च। मारिया ट्रेन्च चाहिँ प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग हो।
नेपालको खनिज पदार्थ मध्ये मार्बलका लागि प्रख्यात ठाउँ कुन हो भन्दाखेरि मार्बलको लागि प्रख्यात ठाउँ भनेको गोदावरी रहेको छ। कुन राणा प्रधानमन्त्रीले गोरखापत्रको प्रकाशन सुरु गरेको थियो? देव शमशेरले चाहिँ गोरखापत्रको प्रकाशन सुरु गरेको थियो। हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल गार्हस्थ उत्पादन जीडीपीमा सहयोग पुर्याउने क्षेत्र कुन हो भनिरहेको छ? सेवा क्षेत्र रहेको छ, जुन चाहिँ नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल गार्हस्थ उत्पादनमा सहयोग पुर्याउने क्षेत्र भनेको नै सेवा क्षेत्र रहेको छ। सार्कको सचिवालय कहाँ स्थापना गरेको छ? सार्कको सचिवालय चाहिँ काठमाडौँ नेपालमा स्थापना भएको छ। भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सकको हुन् भनेको छ डाक्टर सन्दुक रुइत रहेको छ है। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्छ भनेको छ? पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ चाहिँ घुम्ने गर्छ। नेपाल एसियाको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ? एसियाको 0.3% चाहिँ एसियाको ओगटेको छ भने विश्वको चाहिँ कति छ? 0.003% है। चाँगुनारायण मन्दिर कुन शैलीमा बनेको छ भने चाहिँ यो चाहिँ प्यागोडा शैलीमा चाहिँ चाँगुनारायण मन्दिर निर्माण भएको छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो भनेको छ? यो चाहिँ मालदिप्स रहेको छ। युनेस्को विश्वविद्यालय सूचीमा समावेश गरेका नेपालका सम्पदाहरूमध्ये तलका कुन चाहिँ प्राकृतिक सम्पदा हो भन्ने छ? यतिमध्ये चाहिँ सही एन्सर रहेको छ सगरमाथा। नेपालको सङ्घीय संरचनाका सन्दर्भमा गरिएको प्रशासनिक विभाजन अनुसार स्थानीय तह 754 छन् भने वडा सङ्ख्या कति रहेको छ भनेको छ? 6743 रहेको छ है। 6743 चाहिँ रहेको छ। र साथीहरूलाई फेरि मैले के अनुरोध गर्न चाहेँ भने तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि हाम्रो यो च्यानललाई एक लाइक र एक सब्सक्राइब गर्नुहोला, किनभने हामीलाई यस्तै खालको अन्य महत्त्वपूर्ण भिडियोहरू बनाउनका लागि हौसला मिल्नेछ। त्यसकारण तपाईँहरूले एक लाइक र एक सब्सक्राइब गर्नुहोला है। त्यस्तै गरी नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको सही क्रम मिलाउनुहोस्, निर्धारण गर्नुहोस् भनिरहेको छ। सुरुमा भीमसेन थापा, फतेहसिंह शाह, माधव सिंह र जङ्गबहादुर है रहेको छ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लाग्छौँ। उत्तर अमेरिका र अफ्रिका महादेशको बीचमा अवस्थित महासागर कुन हो भनिरहेको छ? यो चाहिँ आन्ध्र महासागर रहेको छ, जुन उत्तर अमेरिका र अफ्रिका महादेशको बीचमा अवस्थित महासागर नै आन्ध्र महासागर हो। कुन मल्ल राजाले आफ्नो राज्यलाई काठमाडौँ, पाटन र भातगाउँमा विभाजन गरी छोरा र राज्य दिएका थिए? यक्ष मल्ल रहेको छ। यसको सही एन्सर साथीहरू। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। दिगो विकासको लक्ष्य 8मा दिएको मध्ये कुन पर्दछ भनेर चाहिँ यति मध्येको चाहिँ दिगो आर्थिक वृद्धि चाहिँ पर्दछ र यिनीहरू बाँकी पर्दैन है। दिगो आर्थिक वृद्धि लक्ष्य 8मा रहेको छ। सबल पूर्वाधार निर्माण लक्ष्य 9मा रहेको छ। सबैको लागि आधुनिक तथा भरपर्दो विद्युत पहुँच लक्ष्य 7मा रहेको छ। सबैको लागि खानेपानी तथा सरसफाइको उपलब्धता लक्ष्य 6मा रहेको छ है। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्नहरू एकदमै महत्त्वपूर्ण छ, परीक्षा केन्द्रित प्रश्न उत्तर हो जीके। जैव विविधता दिवस 2023 को नारा दिएका मध्ये कुन हो भन्ने चाहिँ यसको सही एन्सर रहेको छ है। From agreement to action building back biodiversity भनिरहेको छ है। र त्यस्तै गरी अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। बाघ गणना 2022 अनुसार नेपालमा पाइने कुल 355 बाघ मध्ये शुक्ल फाँट राष्ट्रिय निकुञ्जमा कति बाघ रहेको छ भन्ने छ 36वटा चाहिँ शुक्ल फाँट राष्ट्रिय निकुञ्जमा रहेको छ भने चितवनमा 128 र बर्दियामा 125 र पर्सामा 41 र शुक्ल फाँटमा 36 रहेको छ। नोट, बाँके राष्ट्रिय निकुञ्जमा 25वटा बाघ रहेको छ है। त्यसै गरी जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको 25 कुन देशमा आयोजना भयो भन्ने चाहिँ यो चाहिँ स्पेनमा भयो। कोप 25 चाहिँ स्पेनमा भयो। त्यस्तै गरी कोप 28 संयुक्त अरब इमिरेट्स कोप 28 2023 होइन। र त्यस्तै गरी 2022 मा चाहिँ इजिप्ट शर्म अल शेख भएको थियो 27मा। र बाँकी सर र हजुरहरूले नि हेर्न सक्नुहुनेछ भिडियोलाई पज गर्दै। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। हरित गृह ग्रिन हाउस भन्छ जसलाई अङ्ग्रेजीमा। हरित गृहमा प्रभाव पर्ने ग्यास क्लोरोफ्लोरोकार्बन CFC हिस्सा कति प्रतिशत रहेको छ भनेको छ 25% रहेको छ भने CO2 57%, CFC 25%, CH4 हैन मेथेन 12% र N2O नाइट्रोन अक्साइड 6% रहेको छ है। त्यसै गरी विक्रम सन् 2058 सालको दशौं जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति थियो भनेर चाहिँ 58 सालको दशौं जनगणना अनुसार 2.25% रहेको छ है। र 2078मा चाहिँ 0.93% रहेको थियो भने 2068मा चाहिँ हाम्रो 1.35 रहेको छ। प्रश्न नम्बर अर्कोतर्फ लाग्छौँ। गुलेली बाजे भनेर दिएका मध्ये कसलाई चिनिन्छ भनेर चाहिँ भोजराज श्रेष्ठलाई चाहिँ गुलेली बाजे भनेर हामी चिन्छौँ। र त्यस्तै गरी डाक्टर आनन्द शोभा ताम्राकारलाई चाहिँ गड्यौला विशेषज्ञ भनेर चिन्छौँ। त्यस्तै गरी सुनिस सापकोटालाई चाहिँ सर्प उद्धारकर्ता भनेर हामी चिन्न सक्छौँ है। त्यस्तै गरी बाँकी सरल तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ है। सर्प तथा भ्यागुते विशेषज्ञ भनेर कालुराम खुम्बुलाई चिनिन्छ। अब अर्को प्रश्नतर्फ लाग्छौँ। ओजोन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कुन दिन मनाइन्छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ सेप्टेम्बर 16 को दिन चाहिँ ओजोन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस मनाइने छ है। र अप्रिल 22मा पृथ्वी दिवस मनाइन्छ, हामीलाई थाहा छ। जुलाई 29मा बाघ दिवस र अक्टोबर 11मा पर्वतीय दिवस मनाइन्छ। त्यस्तै गरी प्रश्न 9 यस प्रकार रहेको छ। सन् 2007मा रामसारमा सूचीकृत रसुवा जिल्लामा अवस्थित सिंचाई क्षेत्र दिएका मध्ये कुन हो भन्ने रहेको छ। गोसाईकुण्ड रहेको छ। त्यस्तै गरी गोकियो ताल सोलुखुम्बु, सेफोक्सिटो ताल डोल्पा, रारा ताल मुगु र गोसाईकुण्ड चाहिँ रसुवामा रहेको छ। त्यस्तै गरी अर्को प्रश्नतर्फ हामी लाग्छौँ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ MONGABAY हैन मोनोगेबाई नामक वातावरण संस्थाले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनका अनुसार जैव विविधताको दृष्टिले विश्वको दोस्रो ठुलो मुलुक कुन हो भनेको छ। इन्डोनेसिया रहेको छ भने प्रथम ब्राजिल, दोस्रो इन्डोनेसिया, तेस्रो चीन र कोलम्बिया चौथो र पेरु पाँचौँ, इन्डिया नवौँ र नेपाल चाहिँ 49औं स्थानमा पर्दछ है। र फेरि साथीहरूलाई फेरि अनुरोध गरेँ, तपाईँहरू यस युट्युब च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने एक लाइक र एक सब्सक्राइब अनिवार्य गर्नुहोला है। म अनुरोध गर्दै फेरि अर्को प्रश्नतर्फ लाग्छौँ। संसारमा सबैभन्दा बढी जैव विविधता भएको राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ ब्राजिल, दोस्रो इन्डोनेसिया र तेस्रो चीन र चौथो कोलम्बिया रहेको छ। रुखको पात हल्लिँदा कति डेसिमल सम्मको ध्वनि उत्पन्न हुन्छ भनेको छ। रुखको पात हल्लिँदा 10 डेसिमल र कानेखुसी गर्दा 20 डेसिमल र कुराकानी गर्दाखेरि 50 डेसिमल र मोटरसाइकल चलाउँदाखेरि 90 डेसिमल चाहिँ ध्वनि उत्पन्न हुन्छ। यो पनि महत्त्वपूर्ण छ, पहिले पनि लोकसेवाको इक्जाममा पनि सोधिरहेको प्रश्न हो है। त्यस्तै गरी जैव विविधता दिवस कहिले मनाइन्छ भनेको छ। मे 22 तारिक चाहिँ जैविक विविधता दिवस मनाइन्छ। अप्रिल 22 पृथ्वी दिवस, जुलाई 11 विश्व जनसङ्ख्या दिवस, अप्रिल 18 विश्व सम्पदा दिवस र मे 22 जैव विविधता दिवस मनाइन्छ है। पुरुषदेखि लाग्ने डरलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। एन्ड्रोफोबिया, जुन चाहिँ पुरुषदेखि लाग्ने डरलाई चाहिँ एन्ड्रोफोबिया भनिन्छ है। त्यस्तै गरी हावादेखि लाग्ने डरलाई एनिमोफोबिया, पुरुषदेखि एन्ड्रोफोबिया, फुलदेखि लाग्ने एथोफोबिया र एकान्तपनदेखि लाग्ने डरलाई चाहिँ एटोफोबिया भनिन्छ। यो पनि महत्त्वपूर्ण छ साथीहरू, एकदमै याद गर्नुहोला, रट्नुहोला हैन। त्यस्तै गरी वायुमण्डलमा भएको हावाको चाप नाप्ने यन्त्रलाई के भनिन्छ? ब्यारोमिटर, जसले चाहिँ वायुमण्डलको हावाको चापलाई नाप्ने गर्छ। त्यस्तै गरी अल्टिमिटर, उचाइ नाप्ने यन्त्र अल्टिमिटर र गति नाप्ने स्पिडोमिटर हैन। गति भने चाहिँ स्पिड भइहाल्यो, सजिलो हुन्छ हामीलाई याद गर्न है। स्पिडोमिटर भनेको स्पिडबाट। फेदोमिटर समुद्रको गहिराइ नाप्न प्रयोग गरिने यन्त्र, ब्यारोमिटर वायुमण्डलमा भएको हावाको चाप नाप्न प्रयोग गरिने यन्त्र है। यो पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू। त्यस्तै गरी दिगो विकासको लक्ष्य 8 नम्बर भन्ने छ। यो प्रश्न चाहिँ अघि पनि दोहोरिसकेको हुनाले साथीहरूले सरर पनि हेर्दै पज गर्दै रिपिट गर्न सक्नुहुनेछ है। यो रिपिट भइसकेको छ। अब हामी अर्कोतर्फ लाग्छौँ है, जुन चाहिँ नेपाल टेलिकम चौथो तहको प्रथम पत्र नमुना प्रश्न उत्तर रहेको छ। यो चाहिँ हामीलाई परीक्षा सम्भावित प्रश्न नै हो। 180 देशान्तर रेखालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। 180 देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनेर पनि हामी चिन्न सक्छौँ। र अक्षांश पूर्व पश्चिम तेर्सो रेखा 181वटा रहेको छ र देशान्तर भनेको चाहिँ उत्तर दक्षिण ठाडो रेखा 360वटा रहेको छ। अन्तर्राष्ट्रिय तिथि रेखालाई 180 डिग्री देशान्तर रेखा पनि भनिन्छ र कर्कट रेखा भनेको चाहिँ 33 1/2 उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ है। त्यस्तै गरी नयाँ संसार भनेर चिनिने महासागर भनेको उत्तर अमेरिका हो र विषमता होम अफ म्यान भनेर हामी एसिया महादेशलाई चिन्छौँ। त्यस्तै गरी एसिया विषमताको महादेश भनेर चिन्छौँ हैन। त्यस्तै गरी होम अफ म्याप भन्नाले चाहिँ हामीले यसको चाहिँ युरोप है, होम अफ म्याप भनेर चाहिँ युरोप, सरी एसिया महादेशको चाहिँ विषमताको महादेश, होम अफ म्यानको महादेश भनेर पनि चिन्छौँ। र युरोप भनेको उज्यालोको महादेश र अस्ट्रेलिया भनेको कङ्गारू र विचित्रताको महादेश। नझुकिनु होला, एसिया विषमता र होम अफ म्यान पनि भनिन्छ। युरोप चाहिँ उज्यालो महादेश, अस्ट्रेलिया कङ्गारूको र विचित्रताको महादेश भनेर चिन्छौँ। दक्षिण अमेरिका चराहरूको घर हैन, उत्तर अमेरिका नयाँ संसार, अफ्रिका कालो महादेश र अँध्यारो महादेश पनि भनिन्छ र अन्टार्क्टिका हिउँ चादर र श्वेत महादेश भनेर पनि चिनिन्छ है। र मकर रेखामा कतिवटा देशहरू पर्दछ भनेर छ। मकर रेखामा चाहिँ 10वटा देशहरू पर्दछ। त्यस्तै गरी कर्कट रेखामा 16वटा, भूमध्य रेखामा 13वटा, मकर रेखामा 10वटा, प्रधान मध्य रेखामा 8वटा रेखाहरू पर्दछ। म फेरि एकचोटि सर रिपिट गर्छु। कर्कट रेखामा 16वटा, भूमध्य रेखामा 13वटा, मकर रेखामा 10वटा र प्रधान मध्याह्न रेखामा 8वटा रहेको छ। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। सुमेरु महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनेर छ। सुमेरु महादेशको चाहिँ मोलीद्वीप रहेको छ। प्रशान्तको मारियन ट्रेन्च, आन्ध्र महासागर पुटुद्वीपको द्वीप, जावा ट्रेन्च हिन्द र सुमेरु भनेको मोलीद्वीप र साउथ स्यान्डी बीच ट्रेन्च चाहिँ कुमेरु रहेको छ है। महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरू माझमा राखेको छु। तपाईँहरूले पक्कै पनि यो भिडियो हेरिसकेपछि यो लोकसेवा पानी युट्युब च्यानलमा राखेका सम्पूर्ण भिडियोहरू तपाईँले हेर्नुभयो भने तपाईँहरूको इक्जामको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ है। यति हेरिसकेपछि तपाईँले अरू कसैको भिडियो पनि हेर्नु पर्दैन है, एकदम महत्त्वपूर्ण छ। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। दक्षिण अमेरिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्र रहेछ भनेर छ। दक्षिण अमेरिकामा 2वटा, एसियामा 12वटा है, अफ्रिकामा 16वटा र उत्तर अमेरिकामा चाहिँ छैन। दक्षिण अमेरिकामा 2टा, युरोपमा 18वटा र उत्तर अमेरिका र अन्टार्क्टिका र अस्ट्रेलियामा पनि छैनन् है। अस्ट्रेलियाको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो भन्ने प्रश्न रहेको छ। यो चाहिँ डाउन्स रहेको छ। त्यस्तै गरी स्टेप्स एसिया र युरोपको घाँसे मैदान र पियरी उत्तर अमेरिका, पम्पाज दक्षिण अमेरिका र डाउन्स अस्ट्रेलिया रहेको छ। उत्तर अमेरिका महादेशको अग्लो शिखरको नाम के हो भन्ने छ। मेकिनले रहेको छ है, जुन चाहिँ उत्तर अमेरिका महादेशको अग्लो शिखरको नाम मेकिनले रहेको छ। त्यस्तै गरी किलिमन्जारो भनेको अफ्रिका, मेकिनले भनेको उत्तर अमेरिका, एल्ब्रुस भनेको युरोप, त्यस्तै गरी कोस्कियुस्को अस्ट्रेलिया, सगरमाथा एसिया, त्यस्तै गरी अकाङ्कुवा दक्षिण अमेरिका, माउन्ट भिन्सन भनेको चाहिँ अन्टार्क्टिका रहेको छ है। त्यस्तै गरी भारत र चीनको बीचमा कुन द्वीप पर्दछ भनेर चाहिँ यो रामेश्वर द्वीप, रामेश्वर द्वीप चाहिँ भारत र श्रृङ्खलाको बीचमा पर्ने द्वीप हो है। अब हामी अर्को प्रश्न रहेको छ, जोडा मिलाऊ भन्ने रहेको छ। यसको सही एन्सर के रहेको छ? घ रहेको छ है। त्यस्तै गरी घ भनेको अग्लो एको A को 3 तातो महासागर भनेर हामी हिन्द महासागरलाई चिन्छौँ। त्यस्तै गरी बी को 1 नुनिलो महासागर भनेर हामी प्रशान्त महासागरलाई चिन्छौँ। सी को 4 चिसो महासागर भन्नाले कुमेरु महासागर र अग्लो छाल हान्ने भनेको चाहिँ डी को 2 आन्ध्रा महासागर रहेको छ है। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। फेरि इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन कुन राजाले चलाएका हुन् भन्दाखेरि प्रताप सिंह शाह, गुणाकाम देवले इन्द्र जात्रा, जयप्रकाश मल्लले इन्द्र जात्रामा कुमारी रथ घुमाउने, प्रताप सिंह शाहले इन्द्र जात्रामा लिङ्गो गाड्ने र नरेन्द्र देवले रातो मच्छिन्द्र र भोटो जात्रा है। म एकछिन सरर भन्छु। गुणाकाम देवले इन्द्र जात्राको सुरुवात गरे, जयप्रकाश मल्लले इन्द्र जात्रामा कुमारीको रथ घुमाउने, प्रताप सिंह शाहले इन्द्र जात्रामा लिङ्गो गाड्ने, नरेन्द्र देवले रातो मच्छिन्द्र र भोटो जात्राको चलन चलाएको हुन् है। अब हामी प्रश्नको अन्तिम अध्यायतर्फ आइसकेको छौँ। गौतम बुद्धले पहिलो उपदेश कहाँ दिएका थिए भन्दाखेरि सारनाथमा चाहिँ गौतम बुद्धले दिएका थिए। गौतम बुद्धको जन्मस्थल लुम्बिनी। बुद्धले पहिलो उपदेश कहाँ दिएको थिए? सारनाथमा। र बोधगया भनेको बुद्धत्व प्राप्त गरेको स्थान भनेको चाहिँ बोधगया र बुद्धको निधन भएको ठाउँ चाहिँ कुशीनगर है। अब हामी अर्को प्रश्नतर्फ फेरि लाग्छौँ। हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? लाङटाङ राष्ट्रिय निकुञ्ज चाहिँ हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी संविधानको प्रश्न रहेको छ। धारा 4 अनुसार संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सदस्य संख्या कति छ भनेर 142 रहेको छ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घको सोधिएको प्रश्न है। धारा 4 मा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने संख्या कति रहेको छ? 142। आसियानका 5 वार्ता साझेदारमा तल दिएका मध्ये कुन पर्दैन भनेको छ? चीन पर्दैन, क्यानाडा, अमेरिका र अस्ट्रेलिया पर्छ है। नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएको पहिलो राष्ट्र भनेको भारत। 1964 सेप्टेम्बर 26 को दिन चाहिँ नेपालसँग द्विपक्षीय हावा सम्झौता भएको थियो। हाल यो सम्झौता भएको जम्मा देश कति छ? 42औं र 42औं देश भनेको स्विजरल्यान्ड 2024 फेब्रुअरी 6 विक्रम सन् 2080 माघ 23 रहेको छ है। 41औं चाहिँ रुवान्डा रहेको छ। विश्व स्वास्थ्य दिवस 2023 को नारा के रहेको छ भनेर चाहिँ यसको सही एन्सर रहेको छ हेल्थ फर अल रहेको छ। अर्थतन्त्रका हिसाबले प्रमुख 5 ठूला राष्ट्रहरूको सही क्रम मिलाउनुहोस् भनेको छ। अमेरिका, चीन, जर्मनी, जापान र भारत रहेको छ। अमेरिका पहिलो, दोस्रो चीन, तेस्रो जर्मनी, चौथो जापान र पाँचौं भनेको चाहिँ भारत रहेको छ, जुन अर्थतन्त्रका हिसाबले 5 ठूला राष्ट्रहरू हुन् है। त्यस्तै गरी बुढी गण्डकी नदीको पौराणिक नाम यशोधरा हो भने मादे नदीको पौराणिक नाम के हो भनेको छ? यसको सही एन्सर रहेको छ रत्नधारा। नेपालको सबैभन्दा लामो हिम नदी खुम्बु हिम नदी हो भने यसको लम्बाइ 32 किलोमिटर रहेको छ है। नेपालको सबैभन्दा लामो हिम नदी खुम्बु हिम नदी हो भने यसको लम्बाइ 32 किलोमिटर रहेको छ। अवस्थितिको आधारमा तल दिएका हिमालहरूको पूर्वबाट पश्चिमको क्रम कुन सही छ भनेको छ? घको चाहिँ सही छ है। लोसे, मनसालु, अन्नपूर्ण, धौलागिरी, अपी। लोसे, मनसालु, अन्नपूर्ण, धौलागिरी र अपी रहेको छ। नेपालमा साक्षरताको आधारमा कम साक्षरता प्रदेश कुन हो भन्ने प्रश्न रहेको छ। मधेस प्रदेश रहेको छ, जहाँनिर साक्षरता दर चाहिँ कम रहेको प्रदेश चाहिँ मधेस प्रदेश हो र धेरै साक्षरता भएको प्रदेश चाहिँ बागमती प्रदेश हो साथीहरू है। कम र बेसी पनि थाहा पाउनु पर्यो। त्यस्तै गरी लिच्छवी वंशको अन्तिम राजा भनेको जय कामदेव हुन्। त्यस्तै गरी जित एच गुप्त गोपाल वंशको अन्तिम राजा, भुवन सिंह महिषपाल वंशको अन्तिम राजा, गस्ती किराँत वंशको अन्तिम राजा र जय कामदेव चाहिँ लिच्छवी वंशको अन्तिम राजा रहेको छ। ललितपुरमा बस्ती बसाउने राजा को हुन् भन्ने छ। ललितपुरमा बस्ती बसाउने राजा चाहिँ बरदेव रहेको छ र गुणाकामदेवले कान्तिपुरमा बस्ती बसाले र शिवदेव प्रथमले किर्तिपुरमा बस्ती बसाले र आनन्ददेवले भक्तपुरमा बस्ती बसाले भने बरदेवले ललितपुरमा बस्ती बसाले है। लिच्छवीकालमा धन दण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्छ? जरिवाना गर्ने, वाकदण्ड हप्काउने, दिगदण्ड बेइज्जत गर्ने, धनदण्ड जरिवाना गर्ने, ओदण्ड अङ्गच्छेदन गर्ने रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ फेरि हामी लाग्छौँ।
पशुपतिनाथमा सुनको छाना राख्ने राजा को हुन् भन्ने रहेको छ। यसको सही एन्सर रहेको छ शिवदेव। शिवदेवले चाहिँ पशुपतिनाथमा सुनको छाना राख्ने राजा हुन्। शिवदेव सुनको छाना राख्ने, एछे मल्ल भट्ट पुजारी राख्ने, सुसुप्त देवल निर्माण गर्ने, प्रचण्ड देव भनेको मन्दिरको स्थापना गर्ने है। इतिहासमा तामाको मुद्रा चलाउने राजा को हुन् भन्दाखेरि रत्न मल्ल, जसले चाहिँ इतिहासमा तामाको मुद्रा चलाउने राजा थिए भने महेन्द्र मल्ल चाँदीको मुद्रा, रत्न मल्ल तामाको मुद्रा, सिद्धि नरसिंह मल्ल झालाको मुद्रा र प्रताप मल्ल चारकुने मुद्रा रहेको छ। अब हाम्रो केही प्रश्नहरू अझै रहेको छ। नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको भन्दा 2028 सालमा चाहिँ नेपालमा सर्वप्रथम कम्प्युटर भित्रिएको। HTML को पुरा रूप कुन हो भन्ने छ। तलका मध्ये हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज चाहिँ HTML को पुरा रूप हो। इनर्जीको एकाइ तलका मध्ये कुन हो भन्ने छ। इनर्जीको चाहिँ जुलाई रहेको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU को स्थापना कहिले भएको हो भन्ने छ। 1865मा चाहिँ अन्तर्राष्ट्रिय दूरसञ्चार ITU को स्थापना भएको हो। र यो तलको चाहिँ तपाईँको आइक्यू छ, हजुरहरूले पज गर्दै प्र्याक्टिस गर्न सक्नुहुनेछ। यो कुरो तपाईँहरूलाई अनुरोध गर्दै अब हाम्रो बाँकी केही प्रश्नहरू रहेको छ। हामी अन्त्य अन्त्य चरणमा आइसकेको छौँ र साथीहरू हाम्रो यो लोकसेवा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक सेयर कमेन्ट गर्नुहोला। हामी यसमा लोकसेवा सन्दर्भ सामग्रीहरू, जीके, आइक्यू होइन, त्यस्तै गरी कम्प्युटरका भिडियोहरू पनि छन् प्र्याक्टिकल होइन, त्यस्तै गरी कम्प्युटरका प्र्याक्टिकल भिडियोहरू, त्यस्तै गरी फरेस्ट्री वनरक्षकका भिडियोहरू पनि राखेको छु। एकदम उपयुक्त हुनेछ है तपाईँहरूको लागि भनेर मैले बनाएको छु। अब हामी प्रश्नतर्फ लाग्छौँ। यो चाहिँ प्राथमिक तथा विशेष इकाइ परीक्षा शिक्षा सेवा आयोगले सोधेको पुराना प्रश्नहरू हुन्। परिक्रमको वेग अनुसार कमदेखि बढी सही क्रम कुन छ भनेको छ। पुसु प्रेम है, बुध शुक्र पृथ्वी मङ्गल। परिक्रम वेग अनुसार कमदेखि बढी क्रमशः सूर्यको परिक्रम भनेको छ। भुसु प्रेम विष अब बुध शुक्र पृथ्वी भुसु प्रेम विष अब है। परिक्रम वेग अनुसार कमदेखि बढी सूर्यको परिक्रम गर्ने। त्यस्तै गरी परिक्रमको वेग अनुसार कमदेखि बढी भनेको चाहिँ अब बृहस्पति विष अब प्रेम बुध, बृहस्पति शनि अरुण वरुण पृथ्वी मङ्गल बुध शुक्र रहेको छ। सौरमण्डलको पाँचौं ठुलो ग्रह कुन हो भनिरहेको छ। सौरमण्डलको पाँचौं भनेको चाहिँ पृथ्वी रहेको छ। भूकम्प र ज्वालामुखी नआउने महादेश कुन हो भन्ने चाहिँ अस्ट्रेलिया महादेशमा चाहिँ भूकम्प र ज्वालामुखी आउँदैन। सबैभन्दा ठुलो टापु रहेको महासागर कुन हो भन्ने चाहिँ आन्ध्र महासागर, जहाँ चाहिँ ठुल्ठुला टापुहरू रहेको छ। कोशी नदीले कति वर्ग किलोमिटर भूभाग समेटेको छ? लगभग नभन्नु फिक्स होइन, 60,000 वर्ग किलोमिटर चाहिँ कोशी नदीको ले यति वर्ग किलोमिटर भूभाग चाहिँ ओगटेको छ। कोशीले 60,000, त्यस्तै गरी गण्डकले 38,000 र 42,000 चाहिँ कर्णाली नदीले रहेको छ। नेपालमा 6,000 मिटरभन्दा अग्ला हिम चुचुराको सङ्ख्या चाहिँ 250 सङ्ख्या रहेको छ र 100वटा चाहिँ 7,000 मिटरभन्दा माथि, 250वटा 6,000 मिटरभन्दा माथि र 1310 नि 4500 मिटरभन्दा माथि रहेको छ। खैदार बाजे भनेर तलका मध्ये कुन व्यक्तिलाई चिनिन्छ भन्ने चाहिँ हामीलाई थाहा छ, बाबुराम आचार्य है। र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले भिडियो आफूलाई महत्त्वपूर्ण जस्तो लागेर तपाईँले भिडियो अन्तिम समय हेर्नुभयो, महत्त्वपूर्ण छ एकदमै। विशेष गरी लोकसेवालाई लक्षित गरी मैले यो भिडियो बनाएको छु र यति भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु।